ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस दूरदर्शनमा। आजको विषय र श्रृङ्खलामा मैले फेरि सपनाको बारेमा विभिन्न वस्तुहरू खाँदाखेरि हाम्रो जीवनमा सपनाले कस्तो संकेत गर्ने गर्दछ र यदि तपाईले स्वर्गको अप्सरा देख्नुभयो भने तपाईको जीवनमा कस्तो प्रभाव पर्ने गर्छ, सपनाले के संकेत गरिरहेको छ, आज म तपाईको बारेमा यसैका बारेमा लिएर तपाईको लागि एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, यदि तपाईले सपनामा अप्सरा देख्नुभयो, कुनै स्वर्गकी परी देख्नुभयो भने तपाईलाई धन, मान, सम्मान, इज्जत र तपाईको नयाँ जीवनको सुरुवात हुन सक्छ। यदि तपाईले अर्थी देख्नु, लास देख्नुभयो भने धन लाभ हुन सक्छ र यदि तपाईले अम्बा खाएको देख्नुभयो भने, बेलौती खाएको देख्नुभयो भने तपाईलाई धन मिल्ने संकेत हो। अनार देख्नुभयो भने, जुन अनार खानुभयो भने तपाईले पहिल्यै आफ्नो चिन्ताहरूबाट, रोगबाट मुक्ति प्राप्त गरेर धन प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईले सपनामा अदुवा खाएको देख्नुभयो भने मान, सम्मान, इज्जत बढ्ने गर्छ। यदि तपाईले अनारका पातहरू खाँदै देख्नुभयो भने तपाईको लागि छिटो विवाह हुन सक्छ, शीघ्र विवाहको संकेत हुन सक्छ। यदि अभावित हुनुहुन्छ भने तपाईले ओखर खाएको देख्नुभयो भने भरपूर भोजन तपाईलाई मिल्न सक्छ, धनमा वृद्धि हुन सक्छ। धेरै अनाजहरू देख्नुभयो भने चिन्ता हुन सक्छ। तपाईले यदि राति सपनामा अनार खाँदा अत्यन्तै मिठो लाग्यो भने, धेरै अनार खानुभयो भने पनि तपाईलाई धनै मिल्न सक्छ। अजनबीहरूसँग मिल्नुभयो भने अनिष्टको पूर्व सूचना हुन सक्छ। चिन्दै नचिनेका व्यक्तिहरू देख्नुभयो भने त्यस्तो अशुभ संकेत मानिन्छ। र तपाईले सपनामा यदि ज्वानो खाएको देख्नुभयो भने स्वास्थ्य लाभ हुन सक्छ। यदि तपाईले कुनै गुरुजनहरूलाई देख्नुभयो, शिक्षकहरूलाई देख्नुभयो भने ज्ञान र सफलताको प्रतीक मानिन्छ। यदि अँध्यारो देख्नुभयो भने विपत्ति आउन सक्छ। यदि तपाईले कसै अन्ध व्यक्तिहरूलाई देख्नुभयो भने रोकिएका कार्यहरू या विभिन्न कार्यहरूमा अझै बाधाहरू थपिन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू जीवनमा सिर्जना हुन सक्छन्। कुनै फलफूल धेरै देख्नुभयो भने तपाईलाई धन लाभ हुन सक्छ र सम्मान प्राप्ति हुन सक्छ। तपाईले अरहरको दाल देख्नुभयो भने शुभ हुन्छ। अरहरको दाल खाने देखियो भने पेटमा रोग र कपट पर्न सक्छ। कुनै पिँडालुहरू खाएको देख्नुभयो भने शरीरमा दर्द हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने यी समस्याहरू आउन सक्छन्। आलमारी बन्द र भएको देख्नुभयो भने, आलमारी बन्द भएको देखियो भने धन प्राप्ति हुन सक्छ। आलमारी खुल्ला देखियो, दराज खुल्ला देखियो भने धन हानि हुन सक्छ। अङ्गुर खाइएको देखियो भने स्वास्थ्यमा लाभ हुन सक्छ। अङ्गरक्षक देख्नुभयो भने चोटपटकको खतरा बढ्न सक्छ। आफू आकाशमा उडेको देख्नुभयो भने सफलता र यात्राको योग बन्न सक्छ। आफूले कुनै पनि अरू दोस्रोमाथि हमला गरेको देख्नुभयो भने तपाईको लामो उम्र हुन सक्छ। यदि तपाईको कुनै अङ्ग काटिएको छ देखियो भने त्यस्ता स्वास्थ्यको लाभ मिल्न सक्छ। अङ्ग दान गरियो भने उज्जवल भविष्यमा पुरस्कार प्राप्ति हुने संकेत हो। र यदि तपाईको हात खुट्टाका कुनै औँलाहरू काटिए भने परिवारमा कुनै झगडा र लडाईँ विपत्ति आउन सक्छ। र यदि तपाईले बुढो औँलो चुसेको देख्नुभयो भने परिवारमा कुनै पनि सम्पत्तिमा वाद विवाद हुन सक्दछ। अनिष्टा देख्नुभयो भने परिवारमा मङ्गलिक कार्य हुन सक्छन्। तपाईले अस्ति देख्नुभयो भने, कुनै अतिथि देख्नुभयो भने सपनामा सङ्कट टल्न सक्छ। अनाजहरू धेरै देखिएमा या अन्जन देखिएन, अन्जन जुन हुन्छ अन्जन त्यो देखिएमा नेत्र सम्बन्धी रोग हुन सक्छ। र अङ्क देखिएमा विषय शुभ हुन सक्छ। सहस्र संयमलाई आफूले काटिएको देखियो भने शीघ्र कष्ट मिल्न सक्दछ। आँसु देखिए भने परिवारमा मङ्गल कार्यहरू हुन सक्छन्।
कुनै आवाज बोलाएको सुनियो भने त्यस्तो अवस्थामा राम्रो अवसरहरू या कुनै शुभ समाचारहरू सुन्न पाइन्छ। आँधी देखियो भने सङ्कटबाट छुटकारा प्राप्ति गर्न सकिन्छ। आँधीबाट कुनै तपाईँ खस्नुभयो भने सफलता मिल्न सक्छ र आफ्नो कुनै एक्लोपन देखियो भने या आफू कहीँ उडेको देखियो भने पनि यात्रा हुन सक्छ। कुनै अखबारहरू, समाचार पत्रिकाहरू पढ्नुभयो भने वाद विवाद देख्न यो हुन सक्छ। अचार खाएको देख्नुभयो भने टाउको सम्बन्धी समस्या हुन सक्छन्। अट्टहास गर्नु, कुनै जिद्दी गर्नु, घमण्ड गर्नु भनेको दुख समाचार मिल्नु हो। अध्यक्ष बन्नमा मान हानि हो। अध्ययन गर्नमा असफलता मिल्नु हो। अपहरण गरेको देखियो भने लामो उम्र हो र त्यस्तै अभिमान गर्नु कसैलाई त्यो अपमानित हुनु हो। र त्यसपछि पनि कुनैले अद्र चन्द्र देखियो भने, आधा चन्द्रमा देखियो भने कुनै कन्याहरूसँगको सहयोग या कुनै लेडिजहरूको सहयोग प्राप्त हुन सक्छ। अमावस्यामा देख्नु या हुनु त्यस्तो अवस्थामा दुःखको सङ्कटबाट छुटकारा प्राप्ति गर्नु। अगरबत्ती देख्नु भनेको धार्मिक अनुष्ठान हो, धार्मिक कार्यहरू हुन सक्छन्। अगरबत्ती जलेको देखियो भने दुर्घटनाको सङ्केत हुन सक्छ र दर्शकबिन अगरबत्ती त्यत्तिकै अफिट भयो भने शुभ हुन सक्छ। अपठिन अक्षरहरू पढ्न सकियो भने दुःखद समाचार मिल्न सक्छ। अनि अङ्गठीहरू त्यति कुनै आगोहरू बुझिएको त्यस्तो केही देखियो भने त्यो शुभ मानिन्छ। अजीब वस्तुहरू देख्नु भनेको प्रियजनहरूसँग आउने या भेटघाट हुने सङ्केत हो। अजगर सर्पहरू देखियो भने शुभ मानिन्छ। अस्त्रहरू देखियो भने सङ्कटबाट रक्षा प्राप्ति हुन सक्छ। अङ्गारमा कुनै आगोको कोइलाहरूमा चलियो भने शारीरिक कष्ट हुन सक्छ। अङ्क देखिएमा तपाईको लागि अशुभ मानिन्छ। ऐना देखिएमा इच्छा पूर्ण हुन्छ र राम्रा साथीहरू मिल्न सक्छन्। कुनै प्रेमीसँगको जीवनमा तपाईलाई सफलता मिल्न सक्छ। ऐनामा आफ्नो मुख देख्नुभयो भने नोकरी पेसामा पत्नीबाट केही चिन्ता र भय परेशानीहरू हुन सक्छन्। आकाश देख्नुभयो भने उच्च पद प्राप्ति र पुत्र प्राप्ति हुन सक्छ। त्यस्तै तपाईको आसमानमा आकाशमा कुनै पनि स्वयंलाई खसेको देख्नुभयो भने व्यापारमा हानि हुन सक्छ। आगो देखियो भने गलत तरिकाबाट धन प्राप्ति हुन सक्दछ र आग जलिरहेको भोजन बनाउँदै गरेको देख्नुभयो भने धन लाभ र नोकरीमा उन्नति प्रगति बिजनेसमा व्यापारमा लाभ हुन सक्छ। आगोमा कपडा जलेको देख्नुभयो भने अनेक दुःख कष्टहरू र आँखाको रोगसम्म लाग्न सक्छ। कुनै तपाईलाई अजात भएको देख्नुभयो भने अनेक चिन्ताबाट जेलबाट कोही छुटेको देख्नुभयो भने मुक्ति प्राप्त हुन सक्छ। आलु खाएको देख्नुभयो भने भरपूर भोजन मिल्ने संकेत हो। आमला खाएको देख्नुभयो भने मनोकामना पूर्ण हुन्छ। अमला खाँदै गरेको देख्नुभयो भने मनोकामना पूर्ण हुनेछन्। आलु खाएको देख्नुभयो भने प्रसन्नताको प्राप्ति हुन्छ। र त्यस्तै तपाईले आँख देख्नुभयो भने शारीरिक कष्ट हुन सक्छ। आम खाएको, म्याङ्गो खाएको देख्नुभयो भने धन र सन्तान सुख प्राप्ति, पुत्र प्राप्ति हुन सक्छ। आलिङ्ग गरेको देख्नु पुरुष र औरतसँग या कुनै पनि महिला र पुरुषसँगको काम सुखमा प्राप्ति हुन्छ। आलिङ्ग गरेको देख्नु कुनै लेडिज र पुरुषले तपाईलाई पति वैवाहिकको सूचना हुन सक्छ। अलिङ्ग देख्नु पुरुष सम्बन्धी शत्रुता पनि बढ्न सक्छ। अलिङ्ग गरेको देख्नु, सम्भोग गरेको देख्नु दुवैप्रति धन प्राप्तिको संकेत पनि मानिन्छ। आत्महत्या गरेको देखियो भने लामो आयु मानिन्छ। कुनै आवारागर्दी गरेको देखियो भने त्यस्ता सम्बन्धी धन लाभ र नोकरी मिल्ने संकेत हो। आँचल देख्नुभयो भने प्रतियोगितामा विजय हुन्छ। आँचलमा आँसु पोछियो भने त्यस्तो समय राम्रो आउने समय हो। आँचलमा या मुखमा तपाईको लागि केही चिजहरू लुकाएर राखिन्छ भने मान सम्मानको प्रति हो। र कसैले आरो चलाएको देखिन्छ या कुनै केही काटेको चिज देखिन्छ भने त्यो पनि तपाईको लागि शीघ्र सङ्कटहरू समाप्त हुने समय हो। आएर रोकिएको समय देखियो भने केही नयाँ सङ्कट आउन सक्छ। आवेदन गर्न या लेख्नु लामो यात्रा हो र आश्रम देख्नु व्यापारमा घाटा हो। तपाईले गहुँको पिठो त्यस्ता आटाहरू देख्नुभयो भने कार्य पुरा हुने हो। आइसक्रिम खाएको देख्नुभयो भने सुख र शान्ति समृद्धि मिल्ने योग हो। इमली खाएको देख्नुभयो भने, अमिलो खाएको देख्नुभयो भने कुनै प्रेमीसँग या कुनै युवासँग तपाईको लागि कुनै लेडिजसँग कुनै कन्यासँग शुभ र पुरुषसँग अशुभ ती कुराहरू हुन सक्छन्। तपाईले यदि इडली साम्बरहरू खाएको देख्नुभयो भने विशेष रूपमा सबै सहयोगहरू मिल्ने हो। इष्टदेवको मूर्ति चोरिएको देख्नु भने मृत्युतुल्यसम्म कष्ट हुन सक्छ। यदि तपाईले केही चिज पढ्दै हुनुहुन्छ भनेदेखि त्यो अलिकति शुभ र अशुभ यो दुवैमा केही अलिकति आफूमाथि भर पर्छ। तपाईले कुनै सेन्टहरू लगाउनु भयो भने तपाईको लागि राम्रो फलहरू प्राप्त हुन सक्ने विश्वास गरिन्छ। र दर्शकबिन त्यस्तै आगो देख्नु गलत तरिकाबाट धन प्राप्ति हुनु संकेत हो र जलेको कपडा देख्नु पनि नराम्रो हो। कुनै व्यक्तिहरूले यदि कसम खाएको देख्नुभयो भने सन्तान दुःख भोग्नु पर्दछ। कसैले कत्ल गरेको मारेको देख्नुभयो भने राम्रो सपना हो र यदि आफ्नो कन्द सानो भएको देख्नुभयो भने अपमान सहनुपर्छ। कन्द आफ्नो ठुलो भएको देख्नुभयो भने भारी सङ्कटहरू आउन सक्छन्। र त्यस्तै तपाईले कलम देख्नुभयो भने विद्यामा प्राप्ति हुन सक्छ। कर्जा ऋण लिएको देखियो भने खुसियाली आउन सक्छ। कर्जा दिनु चाहिँ हानि, लिनु चाहिँ हानि हो र दिनु चाहिँ लाभ हो तपाईको लागि। कला आकृतिहरू देख्नुभयो भने मान सम्मान बढ्छ। कपुर देख्नुभयो भने व्यापारमा लाभ बढ्छ। कुनै फोहोर मैलाहरू कबाडीहरू देखियो भने दिनको राम्रो सुरुवात हो। कुनै तपाईले परिवारहरू देख्ने भने प्रेमीसँग मिल्न सक्ने देखिन्छ र परिवारको धेरै झुटहरू देखियो भने एकै ठाउँमा बसेको देखियो भने शुभ समाचार प्राप्ति हुन सक्छ। कमलका फुल देखि ज्ञान प्राप्ति हुन सक्छ। कपास देखेमा सुख र शान्ति समृद्धि हुन सक्छ। कङ्गन देख्नुभयो भने अपमान हुन सक्छ। फर्सीहरू देख्नुभयो भने पेटमा दुख्ने विभिन्न समस्याहरू हुन्छन्। कन्या देख्नुभयो भने धनमा वृद्धि हुनेछ। कफन देख्नुभयो भने लामो उम्र हुन सक्छ र कालो केही वस्तुहरू देख्नुभयो भने स्वास्थ्यमा खराबी आउन सक्छ। कछुवा देख्नुभयो भने शुभ समाचार मिल्नेछ। कलश देख्नुभयो भने सफलता मिल्नेछ। कम्बल देख्नुभयो भने बिरामी रोगहरूले घेर्न सक्छ। कपडा धुने देख्नुभयो भने विभिन्न कामहरू रुकावटहरू आउन सक्छन्। काटिएको टाउको देखिएमा शर्मिन्दी भएर उठ्नुपर्छ। कर्व स्थान देखियो भने निशान हो, केही निराश हुने सङ्केत हो। आफूले काइँयो देखिएमा कुनै चोट लाग्ने, दाँत कानमा दुखाइको अनुभव हुने, कसरत गरेको देखियो भने बिमारको सूचीको हो र कालो आँखा देख्नु व्यापारमा लाभ मानिन्छ। काला रङ भएका देख्नु सुफल हो। काजु खाएको नयाँ व्यापारमा सुरुवात हुने हो। जस्तै कान देख्नु शुभ समाचार हो। कान सफा गर्नु राम्रो ज्ञान प्राप्ति हो। काउन्टर देख्नु लेनदेनको विषयमा राम्रो मानिन्छ। कारखाना देख्नु दुर्घटनामा फस्ने सूची हो। कालो बिरालो देख्नु लाभ हो र कुण्डल देखेमा सङ्कट हो। यदि तपाईले कुनै कोब्डा देख्नुभयो भने कार्यमा बाधाहरू आउन सक्छ। कुमकुम देख्नुभयो भने कार्यमा सफलता प्राप्ति हुन सक्छ। तपाईले कुनै कुल्हाडी देख्नुभयो भने त्यसको परिश्रमको अधिक लाभमा केही कमी आउन सक्छ। कुनै कुकुर भुकेको देख्नुभयो भने कुनै मानिसद्वारा तपाईको जीवनमा मजाक उडाउन सक्छन्। कुनै कुकुर देख्नुभयो भने शत्रुहरूमाथि हार हुन सक्छ। र त्यसपछि कुर्सी खाली देख्नुभयो भने नोकरी मिल्ने सङ्केत हो। फोहोर धेरै देख्नुभयो भने कठिनाइ पछि धन मिल्न सक्छ। कुनै किल्लाहरू गाडिएको देख्नुभयो भने खुसी प्राप्ति हो। किल देख्नु ठोक्नु परिवारमा बटवारो हुने हो। केश सवार्नु भनेको तीर्थयात्रा हो। केरा खानु भनेको तपाईलाई खुसीको प्रतीक हो। केक खानु भनेको राम्रो वस्तुहरू प्राप्त हुने हो। र त्यस्तै क्यामेरा देख्नुभयो भने आफ्नो भेद लुकाउनु पर्ने हो। र केही कुहिरो देखियो भने सङ्कट समाप्त पनि हुन्छन्। कोठी देख्नुमा दुख मिल्छ र कोइला देख्नुमा तपाईलाई शुभ समाचार सुन्न पाइन्छ। कुनै उच्च स्थानको बाट हाम फाल्नु भनेको असफलता र त्यसपछि कन्द लामो देख्नु मृत्युतुल्य कष्ट र कन्द घट्नु अपमान, कटोरी देख्नु बनाएको काम बिग्रनु, वनस्पतिहरू खाली देख्नु तपाईको लागि शुभ र कनिस्तार भरिएको देख्नु अशुभ, कमण्डलु देख्नु परिवारमा कुनै सदस्यको वियोग हुने, करवचौथ देख्नु कुनै लेडिजहरू आजीवन सदा पुरुषहरू देख्नु धनधान्य पूर्ण हुनु, कागज कोरा सम्बन्धी शुभ, कागजमा लेखिएको देख्नु अशुभ, कुर्सीमा स्वयं आफू बसेको देख्नु पद पदोन्नति, कुर्सी पर अन्य मानिसहरू बसेको देख्नु अपमान र त्यस्तै शमशान घाट देख्नु मकान निर्माण र कपुर देखेर नोकरीमा लाभ, परेवा देखे प्रेम र प्रेमिकासँग मिल्ने, कपडा बेचेको देख्ने व्यापारमा लाभ, कपडामा खुनको दाग देख्नु व्यर्थ बदनामी, कछुवा देख्नु धनको आशा अधिक मिल्ने अनि कमलहरू केही त्यस्ता कडीहरू देख्नु राम्रो, कपास देख्नु सुख शान्ति समृद्धि, करी खाएको देख्नु विवाह या विवाह भतेरमा आफू उपस्थित हुन सकिने, कान देख्नु शुभ समाचार, विभिन्न यी समाचारहरू तपाईको लागि मिल्नेछन्। र दर्शकवृन्द, त्यस्तै सपनामा कुनै खुसी देखियो भने, खेलाउना देखियो भने, आफू कुनै खाली भाँडाहरू देखियो भने, खाटहरू देखियो भने, विभिन्न सपनाहरू जस्तै रगत देखियो भने धन मिल्नेछ, खुनको वर्षा भएको देखियो भने देशमा अकाल पर्नेछ, खुनमा लोटियो भने धन सम्पत्ति प्राप्त हुन सक्छ, खेलकुदमा भाग लिन सकिन्छ र खेत देखियो भने यात्रा विद्या धनको वृद्धि हुन सक्छ, खेतमा कुनै वस्तुहरू काट्दै गरेको देखियो भने पति पत्नी बीच मनमुटाव हुन सक्छ, कुनै खप्परहरू देखियो भने पनि वैदिक कार्यमा सफलता हुन सक्छ, गधा देख्नुभयो भने प्यार मिल्छ, गधा लदा भएको देख्नुभयो भने अपार रूपमा धन व्यापारमा लाभ हुन सक्छ, गधाको कुनै आवाज सुन्नुभयो भने दुःख हुन सक्छ, गधाको सवारी गर्नु शुभ समाचार हुन सक्छ, गाई देख्नु धन लाभ हुन सक्छ, गाईको पछाडि पिलो पहेँलो रङ देख्नु महामारीको लक्षण र तातो पानी देख्नुभयो भने ज्वरो आउने, बिमार हुने आदि सपनाहरू हुन्। त्यस्तै आफूले कपाल झरेको देखियो भने पनि परीक्षामा सम्मान बढ्ने, कुनै बाटोमा हिँड्दा गल्लीहरू देखियो सुनसान, त्यस्तो ठाउँमा केही अलिक मृत्युको भय हुन सक्छ। र गमला देखियो भने तपाईको लागि झन्झट र फुल देखेमा शुभ साफ अत्यन्तै शुभ मानिन्छ। गलैँचाहरू देखेमा गलैँचामाथि बसिएकोमा शोक हानि हुन सक्छ। गाजर देखियो भने राम्रो मानिन्छ। कुनै कारहरू देखियो भने यात्राको साइत मान्न सकिन्छ। कुनै कसैले गाली दिएको देखियो भने बदनामी हुन सक्छ। गायत्री मन्त्रको पाठ गरेको देखियो भने दुर्लभ सपनाहरू सम्मान बढ्नेछन्। गिलास देखेमा घरेलु खर्चमा कमी हुन्छ र कुनै छेपारो देखियो भने झन्झटमा फस्न सकिन्छ। र गिद्ध देखियो भने शत्रुबाट भय मिल्छ। कुनै तपाईले गीता भगवानको देख्नुभयो भने दुर्लभ समयबाट तपाईको लागि राम्रो हुँदै जान्छ। गुलाबका फुलहरू देख्नु भने सम्मानमा वृद्धि हुनेछ। बेली खाएको देख्नु भने सफलता मिल्नेछ। कुनै गुडियाहरू देख्नुभयो भने छिट्टो विवाह हुन सक्छ। गहुँ देख्नुभयो भने तपाईले धेरै मेहनतपछि कमाइ हुनेछ। र त्यस्तै विभिन्न तपाईको लागि गीता देख्नुभयो भने कष्ट दूर हुनेछन्। र दर्शकबिन चस्मा देख्नुभयो भने चस्मा हरायो भने चोरीको संकेत हो। र त्यसपछि तपाईको लागि कुनै चक्कु देख्नुभयो भने अन्तमा विजय हुन सक्छ। देवी देवता देख्नुभयो भने तपाईको लागि रोग ऋण सम्पूर्ण टाढा हुनेछन् र मित्र प्राप्ति हुनेछन्। देवी देवता देख्नुभयो भने, ब्रह्मा देख्नुभयो भने समय राम्रो हुन सक्छ। भगवान विष्णुलाई देख्नुभयो भने सफलता मिल्नेछ। भगवती देवीलाई देख्नुभयो भने, शिवलाई देख्नुभयो भने मानसिक शान्ति बढ्नेछ। देवी देवता देख्नु, राम देख्नु सफलता मिल्नेछ। देवी देवता देखेर कृष्ण देख्नु प्रेम सम्बन्धमा वृद्धि हुनेछ। र तपाईले देवी लक्ष्मी देख्नुभयो भने धनको प्राप्ति हुनेछ। देवी देवतामा सरस्वती भविष्यको सुखद र ज्ञानको प्रतीक। देवी पार्वतीलाई देख्नुभयो भने सफलता मिल्ने। देवी देवतामा नारद देख्नुभयो भने शुभ समाचार मिल्ने। यस्ता सपनाहरू धेरै नै थुप्रो रहेका थिए। दर्शकबिन, मैले तपाईलाई कस्तो लाग्छ यी सपनाहरूको बारेमा तपाईले भिडियोमा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन सफल रहोस्, सुखद रहोस्। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय माताजी, जय श्री हनुमानजी, जय।
ॐ श्री गणेशाय नमः।